खोतलेको छ।
हेलो साथीहरू, सबैजनालाई नमस्ते। आज पनि मैले वाईड बडी काण्डको अर्को रियाक्सन भिडियो लिएर आएको थिएँ। टङ्क सर हजुरको भिडियो चाहिँ मैले रियाक्सन गरेको छु। हजुरको ठुलो चाहिँ म चाहिँ फ्यान हो होइन साथीहरू। यो दिपक शर्मा भन्ने को हो र नेपालका नेताहरूले चाहिँ कसरी चाहिँ डिल गरेर चाहिँ वाईड बडी विमान खरिद गर्दा चाहिँ कसले कति कति खायो भन्ने कुरा चाहिँ यहाँ चाहिँ अमेरिकन हाइकोर्टले चाहिँ प्रमाणित गरेको कुरा हो यो। तर नेपालमा त हुँदैन यस्तो चिज होइन। उहाँ सरको चाहिँ कुरा सुन्नुहोस् ल, पूर्ण सबैजनाले सुनौँ ल, भिडियोलाई चाहिँ स्किप नगरी।
नमस्कार साथीहरू, यो हो अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसको सरकारी इन्टरनेट वेब पोर्टल। यहाँनिर युनाइटेड स्टेट्स भर्सेस दिपक शर्मा अर्थात् अमेरिकी सरकारले नेपाली मूलका ब्रिटिस नागरिक एवं व्यापारी दिपक शर्माका विरुद्ध दायर गरेको मुद्दाको अगस्त 1, 2024मा गरेको एउटा अदालती फैसला छ। यहाँनिर उनीमाथि नेपालको ध्वजावाहक नेपाल एयरलाइन्सले लगभग 2018 सन् 2018तिर दुईवटा वाईड बडी जहाज किन्दाखेरि त्यहाँका उच्च पदस्थ अधिकारी, सरकारी कर्मचारी, नेता, बिचौलिया र विदेशी कम्पनीहरूको मिलेमतोमा घुस र कमिसन खुवाएको, त्यो पैसाको कारोबार विदेशमा गरेको र गलत तरिकाले जहाज खरिद गरेको र भ्रष्टाचार भएको आरोप प्रमाणित गरेको छ अमेरिकी अदालतले। नेपालमा भएको भ्रष्टाचारको अमेरिकी अदालतले गरेको फैसला हो यो। त्यो
विडम्बना होइन त साथीहरू, नेपालमा चाहिँ भ्रष्टाचार हुन्छ चाहिँ लुक्छ, तर अमेरिकन अदालतले चाहिँ फैसला गरिदिन्छ, पर्दाफास गरिदिन्छ क्या। यो दिपक शर्मा भन्ने चुतिया को रहेछ हेरौँ है।
फैसलामा लेखेका सबै कुरा सत्य हुन् भन्दै आरोपित दिपक शर्माले समेत त्यहाँनिर साइन गरेको देखिन्छ। यहाँ हेर्नु होला।
लु हेर्नु, साइन पनि गरेछ।
यसलाई नेपालमा वाईड बडी काण्डको नामले चिनिन्छ, जसमा 1 अरब 47 करोड भन्दा बढी भ्रष्टाचार भएको भनिन्छ। नेपालभित्र ठुला ठुला हाई प्रोफाइल मान्छेहरू, मन्त्री परिषदका मान्छेहरूसम्म मुछेको काण्ड हो यो, जसको गुदी खोतलेको छ अमेरिकी अदालतले। नेपालको मिडियामा आइसकेका लगभग उस्तै उस्तै लाग्ने बग्रेल्ती समाचारको बाढीभित्र अर्को एउटा बाढी थप्ने भन्दा पनि यसलाई अलिक फरक ढङ्गले अमेरिकी अदालतको आँखाबाट देखाउने कोसिस गर्नेछु र त्यसलाई लगेर नेपालको अदालतको फैसलासँग लगेर जोड्नेछु। यो भिडियोमा कुरा वाईड बडी काण्डकै हो, तर अलिक फरक एङ्गलबाट। नेपालमा देखिएको भ्रष्टाचारको पैसा त देखाउने दाँत मात्रै हो, अर्थात् टिप अफ the iceberg, बाहिर देखिने सानो भाग मात्रै हो। त्यसको भित्र लुकेको पाटो त्योभन्दा भयङ्कर छ, जो आज देख्नुहुनेछ भन्ने आशा लिएको छु मैले। आउनुहोस् सुरु गरौँ भ्रष्टाचारको अर्को महाभारतबाट, the network of ठग्स।
सुन्नुभयो साथीहरू,
यिनी हुन् दिपक शर्मा, नेपाली मूलका ब्रिटिस नागरिक र व्यापारी, जसले नेपालमा भएको वाईड बडी
लु हेर्नुहोस् होइन, नेपालमा जन्मेर ब्रिटिसमा चाहिँ बसेर ब्रिटिस नागरिक बनेर यो चुतियालाई चाहिँ के नपुगेको क्या है। हुँदा हुँदा यो ब्रिटिस बसेर पनि नेपाललाई चुस्नु पर्ने थुक्क कुकुर।
डिल, घुस र कमिसनको सारा चाँजो पाँजो मिलाएका थिए र जस जसलाई जति जति रकम जुन जुन विदेशी ब्याङ्कमा पुर्याइदिनु पर्ने हो त्यसको सहजकर्ता पनि काम गरेका थिए उनले, अर्थात् वाईड बडी काण्डको मुख्य मियो भएर उनले काम गरेका थिए। अमेरिकाको अदालती फैसलामा प्राइभेसीको कारणले कम्पनी या व्यक्तिहरूको नाम खुल्लम खुल्ला राखिँदैन, त्यही कारणले यहाँ केही कोड वर्डहरू प्रयोग गरिएको छ, सिधै मानिस र कम्पनीहरूको नाम लेखिएको छैन, तर त्यो जहाँ जहाँ आउँछ त्यो त्यो ठाउँमा सकेसम्म म त्यो नाम खुलाउँदै जानेछु। यो फैसला लगायत अरू पनि जति पनि सन्दर्भ सामग्री मैले यहाँ युज गरेको छु त्यो तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु, पछि भिडियो सिद्धिएपछि हेर्नुहोला। यो काण्डमा यहाँनिर जिकिर गरिएको पहिलो कम्पनी, कम्पनी 1, अमेरिकामा दर्ता भएको उड्डयन सम्बन्धी काम गर्ने कम्पनी र जसको एजेन्टको रूपमा दिपक शर्माले काम गरेका थिए भनिएको छ यहाँ। यो कम्पनीको नाम यहाँ नबताइए पनि त्यो कम्पनी एएआर कर्प हो भन्ने कुरा सिआइजे नेपाल लगायत अरू धेरैले योभन्दा अगाडि नै खुलासा गरिसकेका छन्। र नेपाल एयरलाइन्सका त्यो बेलाका एमडी सुगत रत्न कंसकारका अनुसार दिपक शर्मा उक्त कम्पनीका मालिक या अध्यक्ष पनि हुन्, उनकै मुखबाट सुन्नुहोला।
दिपक शर्मा
ऊ चाहिँ प्रेसिडेन्ट हो यो कम्पनी, प्रमुख, नेपाली मूलको।
त्यसको अध्यक्ष, प्रमुख, नेपाली मूलको।
त्यही कम्पनीको अन्डरमा अरू दुईवटा सहायक कम्पनीहरू सब्सिडियरी 1 र सब्सिडियरी 2 पनि अमेरिकामै खोलिएको थियो यही काण्डको डिल गर्नको लागि भनेर। उता जर्मनीमा अर्को एउटा कम्पनी जसलाई यहाँनिर कम्पनी 2 भनिएको छ त्यो खोलिएको थियो, जसले हवाईजहाजहरूको लिजिङ गर्ने काम गर्थ्यो। सिआइजे नेपालले यो कम्पनीलाई जर्मन एभिएसन क्यापिटल हो भनेर दाबी गरेको छ। यो कम्पनी योभन्दा अगाडि पनि विभिन्न विवादमा परिसकेको थियो र एयरबससँगको यसको अनैतिक लेनदेनको साँठगाँठको पोल योभन्दा अगाडि नै खुलिसकेको थियो।
जे होस्, वाईड बडी काण्डभन्दा अगाडि पनि यो कम्पनी र यसमा संलग्न मानिसहरूले ठुला ठुला काण्ड मचाउन भ्याइसकेका थिए। अर्को कम्पनी जसलाई यहाँ कम्पनी 3 भनिएको छ, त्यो कम्पनी आयरल्यान्डमा खुलेको र त्यसलाई माथिको जर्मन कम्पनी जुन छ त्यसले म्यानेज गर्थ्यो भनिएको छ। यो आयरल्यान्डमा खुलेको कम्पनीको नाम नखुलाइए पनि सिआइजे नेपालले त्यो कम्पनी हाई फ्लाई एक्स भएको र यही काम गर्नको लागि मात्रै डिल हुँदा हुँदै बिचैमा खोलिएको थियो भनेको छ। त्यसको रजिस्ट्रेसन पनि म यहाँ देखाउँदैछु, हेर्नु होला। यी दुवै कम्पनीको डाइरेक्टर एउटा जर्मन नागरिक भएको भनिएको छ, जसलाई यहाँ इन्डिभिजुअल 1 भनिएको छ यो अदालती फैसलामा, र यसको नाम भिक्टर टोपा हो भनेर पहिले नै खुलिसकेको छ। यो कम्पनी र यो जर्मन नागरिक योभन्दा अगाडि पनि धेरैवटा कन्ट्रोभर्सीहरूमा फसिसकेका मानिस थिए यो वाईड बडीको डिल गर्नुभन्दा अगाडि नै। अरू दुईवटा विदेशी कम्पनीहरू, पहिलो कम्पनी 4 जो हङकङमा स्थापना भएको थियो र कम्पनी 5 जो युएई अर्थात् दुबईमा स्थापना भएको थियो। ती दुवै कम्पनीलाई इन्टरमिडियरी भन्ने एउटा व्यक्तिले नेपालको विमान खरिदमा आएको घुस र कमिसन बापतको जुन रकम छ त्यसको लेनदेन गर्नको लागि प्रयोग गरेको भनिएको छ यो अदालती फैसलामा। यो इन्टरमिडियरी 1 अर्थात् बिचौलिया भनेको जो मान्छे छ त्यो नेपाली नागरिक भएको, जसले नेपालका ठुला ठुला मानिसहरू र माथि भनेका जति पनि विदेशी कम्पनीहरू छ तिनीहरूको बिचमा घुस र कमिसनको लेनदेनको मध्यस्थता गरेको भनिएको छ यहाँ। अब यो जालोमा अन्तिम व्यक्ति जो नेपाली नागरिक हो, जसले 2015 देखि 2019 सम्म लगभग एनएसी अर्थात् नेपाल एयरलाइन्सको माथिल्लो तहको एक्जिक्युटिभ भएर काम गरेको थियो भनिएको छ यहाँ। सायद यो मानिस त्यो बेलाका एमडी सुगत रत्न कंसकार हुन सक्ने सम्भावना छ। यहाँको फैसला, दिएको डिस्क्रिप्सन र नेपालमा आएका न्युजहरू र विशेष अदालतको फैसला हेर्दाखेरि उनी नै हुन सक्ने सम्भावना धेरै छ। उक्त व्यक्तिलाई यो अदालती फैसलामा, अमेरिकाको अदालतको फैसलामा फरेन अफिसर 1 भनिएको छ। उक्त फरेन अफिसर 1ले आफूभन्दा माथिका नेता मन्त्रीसँग डिल मिलाउने अनि यो इन्टरमिडियरी भन्ने अर्को जो नेपाली नागरिक छ त्योसँग मिलेर अन्तर्राष्ट्रिय कम्पनीहरू फरेन अफिसियलहरूसँग डिल गरेको थियो
प्रभु जालो हेर्नु न जालो। जब एउटा विमान खरिद गर्दाको पैसा खानालाई चाहिँ 7वटा कम्पनी चाहिँ नक्कली कम्पनी विदेशमा खडा गरेर ठिक्क। मेरो भिडियोलाई साथीहरू मनपर्छ भने होइन सब्सक्राइब गरिदिनु ल, च्यानललाई सब्सक्राइब गरिदिनु है। म यस्तै भिडियो लिएर आउँदै गर्छु ल।
भन्ने कुरा यो अमेरिकाको अदालती फैसलाले बताएको छ। यिनै दुईजना नेपाली नागरिक र दिपक शर्मा मिलेर सबैतिरको हिसाब किताब मिलाएको भन्ने सार छ यो अदालती फैसलाको। यो सबै काममा दिपक शर्माको इन्भल्भमेन्ट भएको र उनी नै मुख्य कसुरदार भएको भन्दै दायर गरेको यो मुद्दामा अमेरिकाको अदालतले उनी विरुद्ध गरेको फैसलाको डायग्रामिक रिप्रेजेन्टेसन हो यो अहिले मैले देखाएको। दुईवटा जहाज किन्दाखेरि घोटाला भएको रकम बाँडेर खान विदेशमा 5-7वटा कम्पनी, नेपालमा बिचौलिया, नेपाल एयरलाइन्सका हाकिम, मन्त्री, सचिव सबका सब मिलेर गरेको घोटाला हो यो वाईड बडी काण्ड। देखिहाल्नुभयो सरकारी पैसा पचाउनलाई कस्तोसम्म नेटवर्क बनाइदो रहेछ। नेपालको सरकारी ध्वजा वाहकले एउटा जहाज किन्दाखेरि त्यहाँबाट आउने घुस र कमिसनको पैसा खान र खुवाउनको लागि देश विदेशमा कस्तो च्यानल र जालो बनाइएको रहेछ। भ्रष्टाचारको खेल हो। अब आउनुहोस् हेरौँ कहिले, कसरी र कसले यो सब डिल गरेका थिए र त्यो फैसलामा के लेखिएको छ वास्तवमा। सन् 2015 को नोभेम्बरमा दिपक शर्मा र फरेन अफिसर 1 अर्थात् एमडी उनीहरूबीच नेपालमै भेटेर यो लेनदेनको कुरा हुन्छ पहिला, जसको लागि कम्पनी 1 अर्थात् दिपक शर्माकै कम्पनी एआर कर्पलाई प्रयोग गर्ने सहमति हुन्छ। 2016 को मार्चमा दिपक शर्माले कम्पनी 1 अर्थात् एआर कर्पका दुईजना उच्च पदस्थ कर्मचारीहरूलाई एउटा इमेल पठाउँछन्, जसमा रिक्वेस्ट फर प्रपोजल RFP पनि हुन्छ र यसमा कम्पनीलाई सजिलो पार्ने गरी केही परिवर्तन गर्नुपर्छ भने भन्नु है भनिएको हुन्छ। अर्थात् बोलपत्रको स्पेसिफिकेसन तयार हुनुभन्दा अगाडि नै कम्पनी 1लाई सूचना चुहाएको र उसैको हितको लागि मात्रै काम गरिने गरी चाँजो पाँजो मिलाएको देखिन्छ यहाँ। जसले बिड गर्ने हो पछि गएर त्यसलाई सुरुमै सूचना चुहाएको र RFP को स्पेसिफिकेसन समेत चुहाएको देखिन्छ, जो सिधासिधै गैर कानुनी छ। RFP निस्किनुभन्दा एक महिना अघि अर्थात् 2016 को नोभेम्बरमा फेरि नेपाल एयरलाइन्सका टप एक्जिक्युटिभ अर्थात् फरेन अफिसर 1 अर्थात् सम्भवतः कंसाकार उनले दिपक शर्मालाई एउटा इमेल लेख्छन् र त्यसमा भन्छन्, यहाँ RFP मा मैले यस्ता यस्ता टर्म्स र कन्डिसनहरू घुसाएको छु कि अरू कुनै कम्पिटिटरले यो मिट गर्नै सक्दैन। यो सब कुरा मैले यहाँका टप एक्जिक्युटिभहरूलाई पनि भनेको छैन, तपाईँ हेर्नुहोस्, त्यो पनि म यहाँ सँगै पठाउँदैछु। तपाईँको कम्पनीलाई यो डेट र टर्म्स भनिदिनु र तयार गर्न लगाउनु। अर्थात् टेन्डर निस्किनुभन्दा अगाडि नै सबै सेटिङ भइसकेको हुन्छ। त्योसँगै अक्टोबरमा माथिका सबै मानिसहरूलाई मैले पकेटमा राखिसकेँ, अब मिलिसक्यो, चिन्ता नगर्नु भनेका छन् उनले। माथिका सबै मानिस अर्थात् एनएसीका एमडी भन्दा पनि माथिका मानिस को होलान्? मन्त्री, नेता अथवा त्योभन्दा माथि अरू को हुन सक्छ? हामी साधारण मानिसले बुझ्ने कुरा भएन त्यो। 2016 को नोभेम्बरमा यो सब्सिडियरी 2 भन्ने कम्पनी र कम्पनी 4 बीच बिक्रीको 7% कमिसन लिने दिने शर्तमा रिप्रेजेन्टेटिभ बन्ने डिल हुन्छ भित्रभित्रै। कम्पनी 4 र सब्सिडरी 2 मार्फत कम्पनी 1सँगको लिङ्क इस्टाब्लिस हुन्छ, अर्थात् आफ्नै कम्पनी बिचमा त्यो डिल घुमाउने प्रपञ्च हुन्छ ताकि अरू यहाँभित्र छिर्न नपाउन्। 2016को नोभेम्बरमा कम्पनी 1को सब्सिडरी 1 र कम्पनी 2 बीच मिलेर वाइड बडी जहाज किन्ने, त्यसको लागि जोइन्ट बिड गर्ने एउटा सम्झौता हुन्छ, अर्थात् काले काले मिलेर खाउँ भाले। कन्ट्र्याक्ट र ट्रान्ज्याक्सनमा साइन हुन्छ। दिपक शर्माकै सहयोगमा 2017मा कम्पनी 2 र कम्पनी 4 अर्थात् जर्मनमा भएको कम्पनी र हङकङमा भएको कम्पनी बिचमा एउटा पुरानो डेट राखेर नयाँ सम्झौता गरिन्छ, अर्थात् साधारण भाषामा भन्ने भने गैर कानुनी सम्झौता हुन्छ त्यहाँ पैसा पचाउनको लागि। 2018को अप्रेलमा $50,000, मेमा $4,50,000 कम्पनी 5ले कम्पनी 3लाई तिरेको र त्यसको मध्यस्थता दिपक शर्माले गरेको देखिन्छ यहाँबाट। अनि अगस्तमा 10 लाख अमेरिकी डलर पनि गएको देखिन्छ त्यसै गरी। त्यसपछि त्यो पैसा इन्डिभिजुअल 1 भनिने जर्मन नागरिकले कम्पनी 3को आयरल्यान्डको ब्याङ्कबाट कम्पनी 5को युएई अर्थात् दुबईको ब्याङ्कमा पठाएको देखिन्छ, जुन पैसा नेपाली उच्च पदस्थ अधिकारीहरू र फरेन अफिसर 1 अर्थात् सम्भवतः तत्कालीन नेपाल एयरलाइन्सका एमडीसम्म पुर्याएको देखिन्छ। अर्थात् घुस र कमिसन विदेशमै जम्मा गरेर नेपाली भ्रष्टहरूको लागि दुबईमा खाता खोलेर पैसा जम्मा गर्ने काम भएको देखिन्छ यहाँनिर। त्यही पैसा घुम्दै फिर्दै नेपालका माथि माथिका मानिसहरूसम्म पुगेको देखिन्छ। भ्रष्टाचारको जालो हेर्नुहोस् कति तगडा छ यहाँनिर। यो त थियो अमेरिकी अदालतको फैसला। अब हेरौँ नेपालतिर के भयो यो केसमा। यो केसमा नेपालमा के भयो? वर्षौंदेखि नयाँ जहाज किन्न सकिरहेको थिएन, पुराना
अमेरिकाले त फैसला गरिदिइसक्यो होइन, नेपालमा चाहिँ के के भयो पहिला र के के हुँदैछ हेर्नु है साथीहरू। मेरो च्यानललाई सब्सक्राइब गर्नु ल।
जहाजहरू पनि काम नलाग्ने हुँदै गइरहेका थिए। स्वदेशी चाप नै धान्न सक्ने स्थिति थिएन। विदेशी उडान त उसको लागि धेरै परको कुरा थियो। युरोपले नेपाललाई हवाई प्रतिबन्ध लगाइसकेको अवस्था थियो। तैपनि विदेशी उडान सुरु गर्नुपर्छ भनेर वाइड बडी जहाज किन्ने काम सुरु हुन्छ। त्यसको लागि तत्कालीन सरकारबाट स्वीकृति र बजेट एप्रुभ समेत हुन्छ। 2072को पुसमा उक्त योजना पारित हुन्छ र 2073को जेठमा बजेट वक्तव्यमा समेत यो कुरा आउँछ। त्यो बेलाका प्रधानमन्त्री थिए केपी ओली अनि अर्थमन्त्री थिए विष्णु पौडेल। 2073को असोजमा यसको लागि बोलपत्र आह्वान हुन्छ, जसमा न नयाँ
मान्छे कडा कडा रहेछन् नि त होइन, हैट मङ्गोलिया।
न पुरानो कस्तो कस्तो जहाज किन्ने त्यो नखुलाइकन नबुझिकन अर्थात् नबुझिने क्लजहरू घुसाएर एउटा अनौठो विज्ञापन छापिएको हुन्छ। यहाँ हेर्नुहोला, यसको कारण माथि नै भनिसकेको छ, हेर्नुभयो होला, टर्म्स र क्लजहरू मिट गर्नै नसक्ने गरी बनाउँछु भनेका थिए त्यो बेलाका एमडीले अर्थात् फरेन अफिसर वानले। सायद त्यही भएको हुनुपर्छ। मन्त्रीमण्डल परिवर्तन भइसकेको थियो। यो त्यो बेला हुँदै थियो जति बेला प्रचण्ड प्रधानमन्त्री थिए र पर्यटन एवं उड्डयन मन्त्री जसले यसको स्वीकृति दिएका थिए र यो काम जसको मातहतमा भएको थियो उनी थिए नेपाली काङ्ग्रेसका जीवनबहादुर शाही। अनि तत्कालीन पर्यटन सचिव अर्थात् सरकारी कर्मचारी जो सबभन्दा माथिल्लो तहमा हुन्छ, जसको निर्णय गर्ने अधिकार
एमाले र काङ्ग्रेसभन्दा अरू को हुन्छ र होइन, हुने उनीहरू त हो
पाएको थियो त्यो बेलामा, उनी थिए अहिलेका अख्तियार प्रमुख प्रेमकुमार राई। पहिला नै विवादमा मुछिसकेका र विवादास्पद तर आँटी मानिएका सुगत रत्न कंसकार नेपाल एयरलाइन्सका एमडी भएर आइसकेका थिए पहिल्यै।
चोर।
यसलाई एक्जिक्युट गर्ने जिम्मा उनले पाउँछन्। यो सब सेटिङ भइसकेपछि दुईवटा वाइड बडी जहाज किन्ने प्रक्रिया सुरु हुन्छ, त्यो पनि ऋण लिएर। त्यसको लागि 10वटा अन्तर्राष्ट्रिय कम्पनीहरूले टेन्डर हाल्छन्, तर टेन्डर कसलाई पर्छ? त्यही अघि सेटिङ भइसकेको जुन कम्पनी हो एआर कर्भ, त्यसैलाई पर्छ। अरू सबैको टेन्डर रिजेक्ट हुन्छ।
दीपक शर्माको कम्पनी।
यो कसरी सम्भव भयो? यसको पुरा कथा मैले माथि बताइसकेको छु। अमेरिकी अदालतले फैसला पनि दिइसकेको छ। त्यसको लागि बैना र भुक्तानी बापत राष्ट्र ब्याङ्कले 2073को फागुनमा 10 लाख अमेरिकी डलर, 2074को असारमा 7 करोड 90 लाख अमेरिकी डलर अनि 2075को साउनमा 6 करोड 81 लाख डलर त्यसको भुक्तानी दिने स्वीकृति पनि दिन्छ। त्यसको प्रमाण हेर्नु होला, म यहाँ देखाउँदैछु। अब यहाँनिर यो भुक्तानी हुँदाखेरि प्रधानमन्त्री थिए शेरबहादुर देउवा। अनि जब जहाज नेपाल आइपुग्यो त्यो बेला प्रधानमन्त्री थिए फेरि केपी ओली। जोसुकै आओस् अथवा जाओस्, प्रधानमन्त्री फेरिउन् कि मन्त्री फेरिउन्, काम रोकिँदैन। यहाँनिर अचम्म के छ भने जुन कम्पनीले इन्भोइस पठाएको छ त्यो कम्पनी यही बिचमा 2073को फागुनमा मात्र स्थापना भएको देखिन्छ आयरल्यान्डमा, जसको चर्चा मैले माथि गरिसकेको छु, हाई फ्लाई एक्स। तर भुक्तानी भने उसलाई दिएको देखिँदैन। एउटाले इन्भोइस पठाउने अनि भुक्तानी चाहिँ अरू नै कसैलाई गर्ने। गजब छ, योभन्दा गजब के हेर्ने हो? कति भाग्यमानी हामी नेपालीहरू। केही पछि दुईवटा जहाज नेपाल आइपुग्छन्। तपाईँलाई लाग्दै होला कुरा त सकियो, जहाज नै आउला जस्तो भएको थिएन, जहाज
त्यही भएर त हामी नेपाली हुनुमा गर्व गर्छौँ होइन। यिनै पार्टीका पुराना पार्टीकालाई भोट चाहिँ दिएर जिताइरहन्छौँ हामी, हो नि त।
आयो कम्तीमा, जहाज चाहिएको थियो आयो, सिद्धियो, के को हल्ला हल्ला, जहाज त आइपुग्यो। तर खरिद प्रक्रियामा अरबौंको भ्रष्टाचार भएको हो भन्दै आरोप प्रत्यारोप सुरु हुन्छ।
जहाज आइसकेपछि सार्वजनिक लेखा समितिले पनि भ्रष्टाचार भएको कुरा किटानी गर्छ। अख्तियार र विशेष अदालतमा पनि मुद्दा पर्छ। कंसाकार लगायत अरू धेरैलाई आरोप लाग्छ। सबै आरोपितले आफ्नो आफ्नो बचाउमा बयान दिन्छन्। सबैले मैले त गरेको होइन भन्छन्। अन्तमा मन्त्रीहरू जीवनबहादुर शाही निर्दोष देखिन्छन्। तत्कालीन पर्यटन सचिव प्रेमकुमार राई निर्दोष, उनको त झन् कुरै उठ्दैन। तत्कालीन प्रधानमन्त्रीहरूको त कुरासम्म पनि उठ्दैन। अरू पनि मन्त्री र ठुला ठुला राजनीतिज्ञहरू जो जो यो नाम मुछिएको थियो यो केसमा, उनीहरू फास्साफुस्सा हुन्छन्। कस्ता चोखा हाम्रा देशका नेताहरू, बेकारमा गाली मात्रै खान्छन् बिचराहरू। तर त्यहाँनिर निर्णय प्रक्रियामा संलग्न भएका केही कर्मचारीहरूलाई मात्रै आरोप लगाउँदै विशेष अदालतको फैसला आउँछ, उनीहरूलाई सजाय पनि तोकिन्छ। अन्तमा जे हुनु थियो नेपालमा त्यही हुन्छ। ललिता निवास काण्डमा र यसमा दुवैमा भएका एउटा समानता भनेको के हो भने राजनीतिज्ञ र मन्त्रीहरूले भ्रष्टाचार नै गरे पनि उनीहरूले उन्मुक्ति पाउँछन्। उनीहरूले कहिले पनि भ्रष्टाचार गर्दैनन् भन्ने त्यो भाष्य अदालतले नै स्थापित गरिदिन्छ। यो केसमा पनि यहाँ पनि त्यही भयो। अन्तमा फस्छन् कर्मचारीहरू। मैले यहाँनिर कर्मचारीहरूको दोष छँदै छैन भन्न खोजेको होइन, तर सबै दोषी थिए कि थिएनन् अनि अरू साँच्चीकै दोषीहरू उम्किए कि उम्किएनन् भन्ने मात्रै प्रश्न हो। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने अमेरिकामा उक्त कम्पनी वान अर्थात्
खाएका थियो होला नि थोरै, अब के गर्नु। जेल पनि त 1 करोड खाएको भने त 5 करोड दिउँला, त जेल बस भन्यो होला नि त नेताहरूले।
एआर कर अर्थात् दिपक शर्मा एजेन्ट भएको कम्पनीले नेपाल र दक्षिण अफ्रिकामा जहाज खरिद बिक्रीमा सरकारी कर्मचारीहरूलाई घुस खुवाएर 24 मिलियन अमेरिकी डलर इलिगल नाफा आर्जन गरेको र भ्रष्टाचार सम्बन्धी कानुन उल्लङ्घन गरेकोले 55 मिलियन अमेरिकी डलर, जो लगभग 7.5 अरब नेपाली रुपियाँ हुन आउँछ, त्यति जरिवाना तिराउने फैसला गरेको छ अमेरिकामा। यो केसले नेपाल पनि तातिएको छ, नेपाल पनि तानिएको छ। योसँगै सम्बन्धित समाचार लेख्दै स्वास्थ्य लाइभ भन्ने पत्रिकाले व्यापारी दिपक मल्होत्रा र उनी मार्फत नेपालमा भएका राजनीतिक दल र नेताले समेत घुस लिएको र त्यसमा संलग्न भएको समाचार प्रकाशित गरेको छ। अब दिपक मल्होत्रा को हो चिन्नुहुन्न भने मैले केही समय अगाडि बनाएका केही भिडियोहरू जस्तै यो गिरिबन्धु काण्डको भिडियो र एयरपोर्ट सुन काण्डको भिडियो हेर्नुहोला, त्यहाँनिर उनको चर्चा आएको छ। त्यसैले यो लहरो बाहिर जति देखिन्छ त्यो भित्र धेरै नै गहिरो छ, योभन्दा ठुलै पहिरो जाने सम्भावना छ यदि यसमा राइट छानबिन भएको खण्डमा। यसरी
विडम्बना यही हो, नेपालको भ्रष्टाचारको मुद्दा चाहिँ अमेरिकाले चाहिँ प्रष्ट पारिदिनु पर्ने। कठै भएर हामी नेपाली भोट चाहिँ फेरि यिनीहरूलाई दिनुपर्छ है।
अमेरिकी अदालतका अनुसार भ्रष्टाचार गरेको र अवैध आर्जन गरेको रकम 24 मिलियन अमेरिकी डलर, फाइन लागेको रकम 55 मिलियन अमेरिकी डलर, नेपालमा भ्रष्टाचार भयो भनिएको रकम झन्डै झन्डै 1.5 अरब रुपियाँ नेपाली रुपियाँ, बिगो दाबी गरिएको नेपालमा बिगो दाबी गरिएको रकम 12.5 करोड रकम 4 जनालाई अनि त्यति नै रकम त्यो कम्पनीलाई। अब बाँकी रकम कता गयो, कता हरायो? या त खानेले जानुन्, या त खुवाउनेले जानुन्, या त लुकाउनेले जानुन्। बाँकी त म बिचराले के बुझ्नु र खोइ।
55 मिलियन चाहिँ अब उता तोकेको छ होइन अमेरिकाले, यहाँ चाहिँ 12 दुना 24 करोड। राम्रो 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 कठै भएर नेपाली फेरि उता उता मिलियन डलर हो।
यसले के देखाउँछ? झट्ट हेर्दाखेरि नेपालमा यस्ता भ्रष्टाचारहरू कति हुन्छन्, यसमा एउटा नयाँ थपियो, के फरक भयो, अर्को भ्रष्टाचारको एउटा खाता खोलेछ भन्ने मात्रै लाग्ला, तर त्यो होइन। नेपालमा भएको अदालती फैसलाले अमेरिकामा भएको जुन अदालती फैसला छ त्यो बारेमा बोलेको छैन अथवा त्यसरी बोलेको छैन, दुवै अलिक फरक किसिमका छन्। त्यसैले यसको गुदीसम्म पुग्नको लागि दुवै फैसलालाई एकै ठाउँमा मिसाएर कम्बाइन गरेर हेर्नुपर्ने हुन्छ, बल्ल गुदी बुझिन्छ यसको। नेपालमा हुने ठुला ठुला कारबारहरूमा कसरी डिल र काम चाहिँ नेपालमा हुन्छ, तर कमिसन र घुसको लेनदेन चाहिँ विदेशमा हुने रहेछ। अनि त्यो कसरी घुस र कमिसन बापतको रकम विदेशमा लगेर राखिने रहेछ, विदेशमा कसरी कसरी त्यो पैसा घुम्ने रहेछ, ठुला ठुला मानिसहरूले केसम्म गर्ने रहेछन् भन्ने कुरा यो काण्डले छताछुल्ला पारिदिएको छ। नेपाली अधिकारीहरूलाई यो वाइट बडीको काण्डमा दिएको घुस र कमिसनको रकम दुवै अर्थात् युएईको ब्याङ्कमा राखिएको भन्ने कुरा अमेरिकी फैसलाले पनि दिइसकेको छ, दिपक शर्माले पनि त्यो कुरा स्वीकार गरिसकेका छन्। नेपालमा भएका भ्रष्टाचार नेपालमा मात्रै सीमित छैन, विदेशमा भएको लेनदेन नहेरिकन नेपालका भ्रष्टाचारहरूको इन्भेस्टिगेसन पुरा हुन सक्दैन। सम्पत्ति शुद्धिकरणको नाममा केही लाख र केही करोडौँमा नेपालभित्र भएका पैसाको स्रोत खोज्ने भन्दा पनि यसरी विदेशमा थुपारेका अरबौँ रुपियाँको सम्पत्तिको स्रोत खोजियो भने देशको कल्याण हुन्थ्यो कि? नेपालमा मात्र अनुसन्धान गरेर कर्मकाण्डी बाटो अपनाउनु भन्दा पनि यसको जरो खोतल्नुपर्छ। आशा गरौँ त्यो दिन कुनै न कुनै बेला आउला। बाँकी मैले धेरै बोल्नै परेन, तपाईँहरू आफै बुझ्ने हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अर्को भिडियो लिएर
साथीहरू होइन, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा मेरो तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। म यस्तै भिडियोहरू अरू पनि रियाक्सन गरेर लिएर आउनेछु होइन। भिडियोलाई मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यति चाहिँ गरिदिनुहोस् न है, प्लिज सब्सक्राइब गरिदिनुहोस् न ल। आजलाई बाई बाई।